भइसक्यो, कहाँ गएछन् हौ यी केटीहरू, अझै आउँदैन त।
आउँदैछौँ त हौ आमा, हामी त कस्तो रमाइलो भयो नि आमामामामा कति।
कस्तो रमाइलो भयो है। तपाईँ त आइहाल्नु भएछ, कस्तो रमाइलो भयो।
अँ, तिर्खाले हुरुक्कै बस्न नसकेर आएँ म त, घाम त्यस्तै भयो।
ए आमा, बिहे कति रमाइलो हो। म त यसपालि त हेरेको हेरे भएँ। बिहे त्यस्तै, बहिनीको डेकोरेसन के हो त्यस्तो,
त्यस्तै लुगा त्यस्तै, खानेकुरा त्यस्तै मिठो,
कत्रो कत्रो बिहे, मेहेन्दीको रसम त्यस्तै, हल्दीको रसम त्यस्तै। अब हेर्नु त, आज बिहे त्यस्तै, अब फेरि भोलिपल्ट पार्टी त्यस्तै।
पार्टी फेरि त्यस्तै छ।
म त आमा एकदम मेरो त मन एकदमै बनाएर आइसकेँ। छोराको बिहे त म त्यस्तै नै गर्ने बहिनी। लु काहीँ नगई मेरा आफन्त इष्टमित्र, मेरा अलिक नजिकका साथी छरछिमेकी सबैलाई एउटै लुगा, एकदम भव्य, एकदमै ठुलो बिहे गर्ने पो विचार गरेर गफ गर्दै आएको हौ बहिनीसँग।
अनि बल्ल बल्ल छोराको बिहे गर्नु छ, अनि धुमधाम त गरेन, मन खोलेर दिल खोलेर होइन त।
अँ।
अनि तिमीलाई चित्त बुझ्यो त ठुली यो कुरो?
अनि बल्ल बल्ल छोराको एकचोटि बिहे गरिन्छ हेर्नु है, लोक लालचलाई देखाउनु पनि गर्नु पर्दैन।
देखाउने कुरो होइन बाबै, यसो गर्नुपर्छ। मैले भनेको मान्छौ भने तिमीहरूले ए सानो बिहे गर्नुपर्छ। पढे लेखेका छन्, छोरा विद्वान बनाएका छन्, पैसो त्यहीँ खन्याएको छ। अब तिनीहरूलाई बिहे गर्ने बरु खर्च त्यहीँ उनीहरूलाई ब्याङ्क ब्यालेन्स गरिदिनु अनि गर्छ। हल्दी मल्दी के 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 त कसरी गरेर साध्य हुन्छ? दिनका चारवटा लुगा कि 4 दिनमा चारवटा लुगा, अनि त्यसरी साध्य हुन्छ बाबै? लु हुँदैन। म चाहिँ यो कुरा मान्दिनँ। हामी त लु अलिअलि हुने खाने छौँ, नहुनेलाई नि त गर्न मन लाग्दो हो नि त त्यस्तो। अनि त्यति बेला तिनीहरूलाई कस्तो मन खिन्न हुन्छ। हामी हात्ती चढ्नेसँग जाने होइन, अझै धुरीमा चढ्न खोज्ने होइन बाबै। तल भुइँमा हिँड्नेलाई हेर्नुपर्छ हामीहरूले, माथि माथि चढ्ने काम नगर हेर बाबै।
अनि त्यसो भन्नुहुन्छ, उसले गरेको छ, उसले गरेको छ, हामीले नगरेर त्यत्रो सम्पत्ति त गरेन भन्दैन हामीलाई होइन?
त्यही त नि।
होइन, त्यो सम्पत्ति ब्याङ्कमा राखिदिनु, गरी खाने मेलो पो हुन्छ त।
तर नि हौ बहिनी, आमाले भनेको कुरो पनि ठिकै थियो। किनभने टन्न ऋण गरेर 20-25 लाखको बिहे गरेर के गर्नु? भोलिपल्टदेखि बिहे सकिएपछि त सबै आफ्नो आफ्नो घर जान्छन्, सामसुम हुन्छ, शून्य हुन्छ। अनि साउ ऋणको पैसा उठाउँदा आउँदा त के गर्नु फेरि?
पैसा उठाउन आउँछ। कुरो त ठिकै हो नि,
ठिकै हो आमा, तपाईँले भनेको कुरो त ठिकै हो। तपाईँले दिएको कुरोलाई हामीले गलत लिनु भएन, ठिकै हो आमा।
हो, मान्छेलाई दुःख नदेऊ, ती गरिब दुखीलाई कति मन खिन्न हुन्छ होला। हामी पनि त यसरी गर्न पाए भने हुन्थ्यो भन्ने त हुन्छ नि। त्यसरी दुःख
है।
ठिकै हो बहिनी, ठिकै हो।
नदिउँ है।
त्यसै गर्नुपर्छ हौ।
घाँटी हेरेर हाड निल्नु भन्ने उखान चाहिँ ठिकै हो है आमा।
सामान्य गरेर बरु त्यो पैसा चाहिँ
लु तपाईँले ठ्याक्कै ठिकै भन्नुभयो।
छोरा बुहारीलाई नै गरी खाऊ भनेर छुट्याइदिनु पर्ने रहेछ है।
यसो व्यापार बिजनेस गर भनेर लगानी गरिदिनुपर्छ।
हो, बल्ल बुझ्यौ, बल्ल बुझ्यौ ठुली।
ल।
कान्छीलाई पनि यही कुरो लाउनु।
ल ल।